नमस्ते, तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ भने यो हो हजुमला नेपाल। आज हामीसँग विशेष कुराकानीको लागि हुनुहुन्छ सीतामैया राजसल। उहाँ चाहिँ यस्तो महिला हुनुहुन्छ जो उठेरै सितार बजाउन सक्नुहुन्छ, जबकि विश्वमा अहिलेसम्म कसैले पनि उठेर सितार बजाएको छैन। उहाँको राष्ट्रिय नाचघरमा सानो प्रोग्राम रहेछ र हामीले उहाँसँग छोटो कुराकानी गर्ने कोसिस गरेका छौँ। आउनुहोस्, उहाँसँग छोटो कुराकानी गरौँ। राष्ट्रिय नाचघरमा के चलिरहेछ अहिले तपाईँको?
प्रोग्रामहरू चलिरहेछ, पोइट्रीको, म्युजिकको।
तपाईँको पर्फर्मेन्स के भइरहेछ अहिले?
मेरो अस्ति भर्खर एकल साँझ भयो बिहिबार।
कस्तो खालको साँझ थियो त्यो तपाईँको? कस्तो प्रोग्राम हो?
सितारको पर्फर्मेन्स थियो, मेरो कम्पोजिसनहरू बज्यो, त्यही हो।
तपाईँ सितार बाजा बजाउने एक्स्ट्रा नेपालको महिला जो उभिएरै बजाउन सक्नुहुन्छ, यसको बारेमा अलिकति केही भनिदिनुहुन्छ?
म उभिएर बजाउँछु सितार, पर्फर्म गर्दाखेरि उभिएर पर्फर्म गर्छु।
अक्सर सितार त बसेरै बजाउन पर्ने हो नि, होइन र? किन उभिएर?
हजुर, नयाँ जेनेरेसन अलिकति एट्र्याक्सन कम भयो कि जस्तो लागेर न्यू जेनेरेसनलाई तान्नको लागि उभिएर ट्राई गरेको। वर्ल्डमा पनि अरूले गरेको छैन जस्तो लाग्छ मलाई।
भनेपछि संसारकै एक्स्ट्रा हो यो?
त्यस्तै जस्तो लाग्छ। त्यो उभिएरै बजाएर भिडियो पोस्ट गरेको अरूहरूको त्यति देखिएको छैन।
खासमा सितार चाहिँ उभिएर बजाउनु नहुने नियम छ कि के, यो के छ त?
त्यस्तो त नियम सङ्गीतमा यो गर्न नहुने र ऊ गर्न नहुने भन्ने त कुनै पनि नियम छैन। हेर्दाखेरि राम्रो देखिनु पर्यो, अडियो र भिडियो राम्रो हुनु पर्यो, हेर्दाखेरि पनि राम्रो देखिनु पर्यो, सुन्दाखेरि कानलाई राम्रो सुनिनु पर्यो। त्यसपछि म्युजिकमा गर्न नहुने भन्ने कुनै कुरै छैन।
त्यसो भए सितार अक्सर बसेरै चाहिँ किन बजाइन्छ त?
त्यो एउटा क्लासिकल स्टाइल हो त्यो सितारको। हाम्रा गुरुहरूले पनि त्यसरी नै बजाउँथे, बसेर नै बजाउँथ्यो। त्यसको प्रपर पोजिसन थियो। अलिकति मैले चेन्ज गर्ने कोसिस गरेँ, त्यति मात्रै हो।
सितारमा केही लिमिटेसनहरू छ जो चाहिँ उभिएर बजाउन नहुने?
त्यस्तो त मलाई थाहा छैन लिमिटेसन भनेको। उभिएर बजाउँदा पनि मैले त कम्फर्टेबली बजाइरहेको छु।
सितार चाहिँ खासमा केले बनेको हुन्छ, कस्तो खालको बाजा हो यो?
ओरिजिनल त्यो अकस्टिक सितार त टुम्बा चाहिँ त्यसको फर्सीले बनेको हुन्छ, पातलो हुन्छ, अलिकति जोखिम हुन्छ यताउता लान र घरमा राख्दाखेरि पनि कतै लड्यो भने, ठोक्यो भने त्यो समस्या छ अलिकति त्यो सितारमा।
त्यसो भने यो सेन्सिटिभ भएर उभिएर बजाउन नहुने बाजा हो?
उभिएर बजाउँदाखेरि मैले सितारको टुम्बा चेन्ज गरेँ, अर्को खालको पाटाको टुम्बा सानोवाला इलेक्ट्रिक सितार युज गर्छु। त्यसमा टुम्बा छैन, त्यो कारणले पनि सजिलो भयो। तर रेकर्डिङमा चाहिँ क्वालिटीमा अलिकति साउन्डमा चाहिँ।
तपाईँ प्रोफेसनल प्रोफेसर पनि हो, सितार सम्बन्धी नै सिकाउनुहुन्छ कि के?
थ्योरी प्र्याक्टिकल दुइटै सङ्गीतको थ्योरीहरू दिन्थेँ।
नेपालमा खासमा बजार कस्तो छ यो सितारको?
बजार त धेरै कम छ नेपालमा, धेरै नै कम छ अरू बाजाको तुलनामा।
मान्छे सिक्न नचाहेको भएर हो कि इन्ट्रेस्ट नभएर हो कि कारण के?
इन्ट्रेस्ट नभएको कारण पनि होइन, दुई चारजना त वर्षमा आइरहेकै हुन्छ कलेजमा। तर एउटा टियुले कस्तो नियम बनाइदियो भने 15 जना घटी 10 जना घटी स्टुडेन्टलाई एडमिसन नलिने भन्ने कारणले गर्दाखेरि यो सब्जेक्ट धरापमा पर्न गएको हो। किनभने जो कोहीले म्युजिकमा पनि सितार सब्जेक्ट चाहिँ गर्न सक्दैन।
भनेपछि यो महँगो छ सिक्न सिकाउनमा?
बाजा महँगो अनि समय धेरै लाग्ने, बाजै पनि ठुलो बाजा यताउता लान ल्याउन गाह्रो पर्ने, हरेक क्षण हरेक एक दुई महिनामा तार सबै चेन्ज गर्नुपर्ने, सबै कस्टहरू, अनि एकछिन ज्वारी बनाउनु पऱ्यो भने दसौँ हजार खर्च लाग्छ एउटा सितारको रिपेयर गर्नलाई मात्रै। त्यो पनि नेपालमा छैन, बाहिरबाट मान्छे कुर्नुपर्छ।
भनेपछि यो सितार कुन देशबाट उत्पत्ति भएको? भारतले भन्ने गर्छ अरे, भारतमा उत्पत्ति भएको।
सितार कुन देशको बाजा भन्ने कुरामा त अहिलेसम्म भन्नै सकिँदैन, किनभने सरस्वतीको बाजा हो भनिन्छ यसलाई, किनभने वीणा अन्तर्गत पर्दछ सितार भनेको। सरस्वती भगवान् मान्ने कोही पनि मान्छेको यो बाजा हुनसक्छ। कुनै अब इन्डियाले यसलाई बढी प्रचार गर्यो, त्यसै कारण इन्डियाको होला भनेर मान्छेहरूले अन्दाज गर्छन्, तर वास्तवमा त्यो होइन जस्तो लाग्छ।
तपाईँ एउटा सितार बाजकको प्रोफेसनल पनि, तपाईँको म्युजिक, तपाईँको एल्बम पनि निस्केको भन्ने सुनेको छु, हो?
हजुर, टकिङ स्ट्रिङ्स मेरो second album, first album the tradition परम्परा, अनि अलि भर्खर रिलिज गरेको जर्नी एन्ड फ्रेट्स।
यो हामीले युट्युबहरूमा हेर्न पाउँछौँ कि पाउँदैनौँ?
दरेन छ, युट्युबमा छ, अनि रोज गार्डन इन्स्ट्रुमेन्टल भनेर छ, जसमा प्रियङ्का कार्की, देव राउत र सर्वेश सुवालले खेल्नुभएको छ।
त्यसपछि खास के छ त्यसमा?
सितारको आफ्नै एउटा स्टोरी बोकेको धुनहरू छ, जसमा लभ स्टोरी पनि छ, ट्रेजेडी पनि छ, वर्षा पानी पनि छ।
त्यो हेर्न सकिन्छ युट्युबमा? त्यो केदेखि सर्च गर्न सकिन्छ?
स्योर। Sitamaiya Rajchal, SITA space MAIYA space RAJCHAL गरेर सर्च गर्नुभयो भने पाउनुहुन्छ।
भनेपछि सीतामैया राजसलको चाहिँ भिडियो हेर्न सकिन्छ।
राजसल।
र अन्त्यमा हामीलाई समय दिनुभयो, thank you so much. हाम्रो आदरणीय दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ अन्त्यमा?
केवल मनोरञ्जनको साधन मात्र होइन, यसले मेडिकल साइन्स पनि फेल भएको अवस्थामा पनि सङ्गीत विज्ञानले मान्छेहरूलाई निको पारेका प्रमाणहरू छन्, प्रशस्तै प्रमाणहरू छन्। त्यसै कारण थेरापीको रूपमा लिनुहोस् भन्न चाहन्छु।